दक्ष जनशक्ति, सृजनशील पदाधिकार, सुशासन र समावेशी विकास नगरवासीको अधिकार। नमस्कार, रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म मिलन विक।
अनि म अनिता थापा मगर। रेडियो कार्यक्रम हाम्रो मन्थली मन्थली नगरपालिकाको समन्वयमा तयार पारिएको हो। यो कार्यक्रममा हामी मन्थली नगरपालिकाले गरेका कामहरू, नगरपालिकाको भावी योजना, नगरका गतिविधि, नगरका चुनौती, समाधानका उपाय, नगरवासीका प्रश्न, जिज्ञासा र गुनासाहरूलाई समेट्नेछौँ।
रेडियो कार्यक्रम हाम्रो मन्थलीको यो आठौं अङ्क हो। रेडियो कार्यक्रम हाम्रो मन्थली मन्थलीमा रहेको रेडियो तामाकोशी 97.5 मेगाहर्जले उत्पादन गरेको हो। यो कार्यक्रम रामेछाप जिल्लाका 5वटा रेडियोहरू रेडियो तामाकोशी, हजुरको रेडियो, रेडियो रामेछाप, रेडियो तीनलाल र रेडियो तिफदीमा हरेक हप्ताको बिहिबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो मन्थली मन्थली नगरपालिकाले गरेको गतिविधिमा केन्द्रित कार्यक्रम हो। कार्यक्रमको सुरुवातमा प्रस्तुत छ मन्थली नगरपालिकाको यो साताको गतिविधि।
मन्थली नगरपालिकाले सञ्चालन गरेको 15 दिनको लोकसेवा तयारी कक्षा सोमबार सम्पन्न भएको छ। गत फाल्गुन 23 गते शनिबारदेखि नगरपालिकाले 15 दिने निशुल्क लोकसेवा तयारी कक्षा सञ्चालन गरेको थियो। मन्थली शहीद स्मृति बहुमुखी क्याम्पस स्थित एलआरसी भवनमा बिहान 10 बजेदेखि कक्षा सञ्चालन भएको थियो। नायब सुब्बा, खरिदार, सहायक स्तर चौथो तहको लोकसेवा तयारी कक्षामा नगरभित्रका जनजाति, दलित, महिला, पिछडिएका वर्गले कक्षा लिएका हुन्। नगरले आयोजना गरेको लोकसेवा तयारी कक्षामा 32 जना सहभागी थिए।
मन्थली नगरपालिकाले दोस्रो मन्थली मेयर कप 2077 चैत्र 25 देखि 28 गतेसम्म सञ्चालन गर्ने भएको छ। नगरपालिकामा खेलकुद क्षेत्रको विकासमा टेवा पुर्याउने उद्देश्यले सञ्चालनमा ल्याएको मन्थली मेयर कप मार्फत नगरका 14वटै वडामा एक एक टिम र मन्थली नगरपालिकाको एक टिम गरी 15 टिमले सहभागिता प्रतियोगितामा जनाउने मन्थली नगरपालिकाका नगर प्रमुख एवं मन्थली नगर खेलकुद विकास समितिका अध्यक्ष रमेश कुमार बस्नेतले बताउनु भएको छ। प्रतियोगिताको प्रथम, द्वितीय र तृतीय हुने टिमलाई सिल, मेडल र नगद पुरस्कारको व्यवस्था रहेको मन्थली नगरपालिकाका सूचना अधिकारी हेमन्त बुढाथोकीले जानकारी दिनुभयो। उहाँका अनुसार प्रथम, द्वितीय र तृतीय हुने टिमलाई क्रमशः 1,75,000 र 50,000 नगदको साथमा सिल मेडल प्रदान गरिनेछ। त्यस्तै सान्त्वना हुने टिमलाई 30,000 नगद पुरस्कारको व्यवस्था रहेको उहाँले जानकारी गराउनु भएको छ। मेयर कपमा भलिबल, फुटबल र ब्याडमिन्टन प्रतियोगिता गराउन पाउने भए पनि यो वर्ष पुरुष भलिबल प्रतियोगिताको आयोजना गरिएको मन्थली नगर खेलकुद विकास समितिले जनाएको छ।
अब लागौं आजको कार्यक्रमको मुख्य विषयवस्तुतर्फ।
सन् 2019 को डिसेम्बरमा चीनमा मानिसमा संक्रमण गर्न थालेको भाइरस अनुवंशिक संरचनामा आरएनए भएको भाइरस अर्थात् विषाणु एउटा समूहलाई वैज्ञानिकहरूले कोरोना भाइरस नामाकरण गरेका थिए। भाइरसको बाह्य रूप किरीट अर्थात् श्रीपेच जस्तै भएकाले अंग्रेजीमा उक्त नामाकरण गरिएको थियो। त्यसलाई नेपालीमा किरटकार विषाणु वा किरीट विषाणु पनि भन्ने गरिन्छ। तर कोरोना भाइरस नै प्रचलित र सजिलो बुझिने नाम भएको छ। अहिले हाल विश्वभरि फैलिएको कोरोना भाइरस संक्रमणबाट लागेको रोगलाई विश्व स्वास्थ्य संगठनले कोभिड-19 को नामाङ्करण दिएको छ र यसलाई विश्वव्यापी महामारीको रूपमा घोषणा पनि गरेको छ। चीनको वुहान नजिकै पशुपन्छी व्यापार हुने एउटा बजारमा पहिलो पटक यसको संक्रमण देखिएको भनिँदै आए पनि उक्त भाइरस केही महिनामै विश्वभरि फैलियो। नेपालमा 2076 माघ 11 गते चीनको युहान क्षेत्रबाट स्वदेश फर्किएका एक युवकमा संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका तत्कालीन प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले नेपाली युवकमा कोरोना संक्रमण पहिलो पटक पुष्टि भएको बताउनु भएको थियो। नेपालमा प्रारम्भिक जाँच गरी थप परीक्षणका लागि उनको नमुना विश्व स्वास्थ्य संगठन WHO को हङकङ स्थित कोलाबोरिङ सेन्टरमा पठाइएको थियो। सेन्टरले बिहिबार प्रयोगशालाको परीक्षणको रिपोर्ट पठाएपछि स्वास्थ्य मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी संक्रमण पुष्टि भएको आधिकारिक धारणा सार्वजनिक गरेको थियो। त्यस्तै नेपालमा पहिलो पटक 2076 चैत्र 22 गते कोरोना भाइरस संक्रमण स्थानीयवासीमा देखिएको थियो। त्यसपछि क्रमशः कोरोना संक्रमितहरू दिनानुदिन थपिन थाले। संक्रमणले तीव्रता लिएसँगै सरकारले 2076 साल चैत्र 11 गतेदेखि पटक पटक गरी पुरै देश बन्द गर्यो। देशमा भएका उद्योग धन्दा, कल कारखाना, विद्यालय सहित सम्पूर्ण क्षेत्र करिब 8 महिना लामो लकडाउन खेपे। हजारौं जनताले काठमाडौँको खुल्ला मञ्चमा भोकै रात काटे। मानिस मानिसबीच भौतिक दूरी कायम राख्नुपर्ने भएकाले यातायात बन्द हुँदा पूर्वदेखि पश्चिम रोजगारीको लागि आएकाहरू खाली पेट हिँडेर घर पुग्न बाध्य भएका थिए। कोरोनाले पुरै देश सुनसान जस्तै बन्यो। 2077 साल माघ 6 गते कोरोनाको नयाँ स्वरूप समेत नेपालमा देखा पर्यो। बेलायतबाट आएका 3 जनामा नयाँ प्रजातिको कोरोना भाइरस बेलायतमा देखिएको कोभिड-19 को नयाँ प्रजाति युके भेरिएन्ट नेपालमा पुष्टि भएको थियो। हालसम्ममा आइपुग्दा नेपालमा कोरोना संक्रमित गत फागुनदेखि केही कम संख्यामा त देखिए पनि फेरि छिमेकी देश भारतमा विभिन्न सहरहरूमा संक्रमण बढ्न थालेसँगै नेपालमा पनि संक्रमण बढ्न सक्ने भन्दै उच्च सतर्कता अपनाउन थालिएको छ। कोरोना संक्रमण बढ्ने आकलन चौतर्फी रूपमा हुने गरेको छ। भारतमा कोरोना संक्रमण बढेसँगै नेपालबाट रोजगारीको लागि भारत पुगेका स्वदेश नै फिर्ता हुन थालिसकेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पनि सातै प्रदेशलाई पत्र लेखेर उच्च सतर्कता अपनाउन र भारतबाट आउनेहरूको परीक्षण गर्न पनि निर्देशन दिइसकेको छ। अबको एक महिनामा नेपालमा कोरोनाको दोस्रो लहर आउन सक्ने भन्दै सचेत रहन इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले अनुरोध गरेको छ। त्यही भएर नाकाहरूमा कडाई पनि गर्न भनेको छ। तर नाकाहरूमा भने सरकारले भने अनुसारको कुनै पनि तयारी यकिन रूपमा भएको देखिँदैन। कोरोना भित्रने जोखिम नाकाहरूबाट धेरै हुने भएकाले यी नाकामा बढी सतर्कता अपनाउनु पर्ने हुन्छ। सरकारले पनि यसभन्दा अगाडि नै भिडभाड हुने कुनै पनि कार्यक्रम नगर्न आग्रह गरिसकेको छ। सभा, जुलुस, गोष्ठी लगायतका भिडभाड जन्य गतिविधि नगर्न स्वास्थ्य मन्त्रालयले अनुरोध गरेको हो। भारतबाट फर्किएका नेपालीलाई 14 दिन क्वारेन्टाइनमा अनिवार्य राख्न र घरभित्रै बस्न पनि सरकारले आग्रह गरेको छ।
बुधबार अर्थात् हिजो 2077 साल चैत 11 गते कोरोना संक्रमण देखिएपछि लकडाउन भएको ठ्याक्कै एक वर्ष पूरा भएको छ। एक हप्ताका लागि गरिएको लकडाउन पटक पटक गरी 8 महिनासम्म कायम रहेको थियो, जसका कारण अर्थतन्त्र तहस नहस भयो भने रोग नियन्त्रण हुन सकेन। लामो समयको लकडाउन गत मंसिरबाट खुल्ला भएसँगै बजार, पसल, यातायात, कल कारखानाहरू बिस्तारै सञ्चालनमा आए। शैक्षिक संस्थाहरू भने ढिलो गरी सञ्चालनमा आए। अनलाइन माध्यमबाट पढाइरहेका शैक्षिक संस्थाहरूले केही महिना अघिदेखि भौतिक रूपमा विद्यालयमा उपस्थित भएर पढाउन थालेका थिए। लकडाउनकै कारण नयाँ शैक्षिक सत्र सुरुवात समेत जेठमा पुगेको छ। होटल व्यवसाय, पर्यटन क्षेत्र अझै पुरानै लयमा फर्किन सकेको छैन। होटल व्यवसाय, पर्यटन क्षेत्र अझै पुरानो लयमा फर्कन समय लाग्नेछ। अन्तर्राष्ट्रिय उडानहरू नहुँदा, विभिन्न देशले निषेधाज्ञा लगाउँदा र ढुक्क भएर हिँड्ने वातावरण बनि नसकेका कारण विदेशी पर्यटकहरू अझै नेपाल आउन सकेका छैनन्। आन्तरिक पर्यटकले मात्रै पर्यटन व्यवसायलाई पुरानै लयमा फर्काउन मुस्किल परेको छ। बिस्तारै देश पुरानै लयमा फर्कँदै थियो, तर पूर्ण विश्वभर कोरोना संक्रमणको दर बढेसँगै नेपाल कोरोना त्रास एक वर्ष अघिकै अवस्थामा पुगेको छ। त्यस्तै सीमानाका जोडेका विभिन्न जिल्लामा हेल्थ डेस्क स्थापना गरेर परीक्षण गर्ने कामलाई तीव्र बनाउन लाग्नुपर्ने नेपाली चिकित्सकहरूले सुझाव दिएका छन्। कोरोनाको दोस्रो लहर अन्य देशमा जस्तै नेपालमा पनि देखिन थालेको हो। सभा सम्मेलन नगर्न स्वास्थ्य मन्त्रालयले सबैमा अनुरोध समेत गरेको छ। सरकारले 77वटै जिल्लामा क्वारेन्टाइन तयारी अवस्थामा राख्न निर्देशन समेत दिइसकेको छ। कोरोना संक्रमण हराएको जस्तो देखिए पनि दोस्रो लहर सुरु भएकाले सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयले सम्पूर्णमा अपिल समेत गरेको छ।
कोरोनाको दोस्रो र तेस्रो लहर सुरु भएका विभिन्न देशमा लकडाउन, कर्फ्यू लगायत कडाईका कदमहरू चालिएका छन्। बिहिबार बिहान अर्थात् आज बिहान मध्याह्न 12 बजेसम्मको वर्ल्ड मिटरको तथ्याङ्क अनुसार 24 घण्टामा विश्वभर 9,211 जना कोरोना संक्रमितको ज्यान गएको छ। यो सँगै ज्यान गुमाउनेको संख्या 27,54,000 भन्दा धेरै पुगेको छ। विश्वभर अहिलेसम्म 12 करोड 53 लाख भन्दा धेरै व्यक्ति कोरोना संक्रमित भइसकेका छन्। संक्रमित मध्ये 10 करोड 11 लाख व्यक्ति निको भएका छन्। 2 करोड 13 लाख 93 हजार भन्दा धेरै संक्रमित अहिले पनि विभिन्न अस्पताल र होम आइसोलेसनमा रहेको छन्। यता नेपालमा यो कार्यक्रम तयार पार्दसम्ममा संक्रमण पुष्टि हुनेको संख्या 2,76,389 जना पुगेको छ। हाल संक्रमण मुक्त हुनेको संख्या 2,72,187 पुगेको छ। त्यस्तै संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3020 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। विश्वलाई नै त्रसित बनाएको कोरोना भाइरस संक्रमण पुनः नेपालमा पनि बढ्ने सम्भावना बढ्न थालेको विश्लेषण चौतर्फी भएको छ। कोरोना संक्रमण देशभर बढ्न थालेपछि रामेछापमा पनि कोरोनाको संक्रमणको जोखिम उच्च रहेको भन्दै जिल्ला प्रशासन कार्यालय रामेछापले होली पर्व परिवारभित्रै सीमित गरेर मनाउन निर्देशन गरेको छ। मंगलबार जिल्ला प्रशासन कार्यालयमा बसेको सरकारवालाहरूको बैठकले संकटको घडी रहेको भन्दै पर्वहरूलाई सीमित रूपमा मनाउन आग्रह गरेको हो। छिमेकी देश भारतमा कोरोना संक्रमण तीव्र बढेको तर्फ ध्यानाकर्षण भएको जनाउँदै जिल्लामा त्यस्ता गतिविधि नगर्नको लागि प्रशासनले आदेश जारी गरेको छ। प्रशासनमा सरकारवालाहरूको बैठकले स्वास्थ्य सुरक्षाको मापदण्ड कडाइका साथ पालना गर्न पनि सुझाव दिएका छन्। त्यस्तै मास्कको अनिवार्य प्रयोग गर्न भनिएको छ। सार्वजनिक ठाउँमा अनिवार्य रूपमा मास्क नलगाई उपस्थित हुनेलाई कारबाही गरिने जिल्ला प्रशासनद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यसै विषयमा आज हामीले समग्र रामेछापमा कोरोनाको रोग नियन्त्रणको लागि जिल्लाका 8वटा स्थानीय तहहरूको अवस्था के छ, यी सवालमा जिल्ला अस्पताल रामेछापका स्वास्थ्य प्रमुख जितेन्द्र कर्णसँगको कुराकानी र मन्थली नगरपालिकाको समग्र अवस्थाको बारेमा कोरोना संक्रमण बढ्ने अवस्थाको नियन्त्रणको लागि नगरपालिकाले के के गर्दैछ, यी र यस्तै विषयसँग छलफल गर्नको लागि आज हामीले नगरपालिकाका स्वास्थ्य प्रमुख केशव फुयालसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ यो कुराकानी।
कोभिड-19 विश्वव्यापी रूपमा महामारी रूपमा फैलिसकेपछि हामीले एकदम शून्य लेभलबाट नै कार्यक्रमहरू सञ्चालन गर्दै आयौं। जस अन्तर्गत आइसोलेसन, क्वारेन्टाइन, होल्डिङ सेन्टरको व्यवस्थापन लगायत आरडीटी, पीसीआर गर्ने क्रियाकलाप र संरचनागत रूपमा पनि विभिन्न टिमहरू गठन गर्ने क्रममा हामी रह्यौं। ती सबै व्यवस्थापन गरेर मन्थली नगरपालिकामा हामीले कार्यक्रमहरू सञ्चालन गर्यौं र कोभिडलाई नियन्त्रण र रोकथाममा राख्न सफल भयौं।
जिल्ला अस्पताल रामेछापका स्वास्थ्य प्रमुख जितेन्द्र कर्ण र मन्थली नगरपालिकाका स्वास्थ्य प्रमुख केशव फुयालसँगको कुराकानीसँगै हामी आजको कार्यक्रमको अन्तिममा आइसकेका छौँ।
जस अन्तर्गत चाहिँ एक वर्षको पिरियडमा हालसम्म क्वारेन्टाइनको व्यवस्था, होल्डिङ सेन्टरको व्यवस्था, आइसोलेसन बेडको व्यवस्था र साथसाथै आरडीटी 304 जनालाई गर्यौं।
आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यो कार्यक्रमलाई अझै प्रभावकारी र नगरमुखी बनाउन के गर्नु पर्ला?
लगभग 900 हाराहारीको चाहिँ हामीले पीसीआर गर्यौं र जस अन्तर्गत मन्थली नगरपालिकामा 119 जना व्यक्ति चाहिँ संक्रमित भएको अवस्था छ, त्यसलाई पनि व्यवस्थापन गर्यौं।
सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुन्छ, जसको लागि हाम्रो टेलिफोन नम्बर 048 540 326 र 048 540 198 मा फोन गर्न सक्नुहुनेछ।
मन्थली नगरपालिकामा पत्ता लागेका केस र मन्थली नगरपालिकामा कोभिडको कारणले मृत्यु कसैको हुन सकेन र साथसाथै जब भ्याक्सिनको सुरुवात भयो, भ्याक्सिन नेपालमा आयो, त्यस
साथै तपाईले यो कार्यक्रम सुनिरहनु भएको रेडियो मार्फत पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ।
हवस् त, अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ।
अन्तर्गत चाहिँ हामीले पहिलो र दोस्रो चरणका लक्षित वर्गहरूलाई चाहिँ खोप लगाइसकेको सन्दर्भमा आजसम्म 3156 जना भनेको 3156 जना लक्षित वर्गहरूलाई चाहिँ खोप लगाइसकेको अवस्था छ।
त्यतिन्जेलसम्मको लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै साथी अनितासँगै मिलन पनि बिदा हुन्छु। रेडियो सुन्दै गर्नुहोला। नमस्ते।
छ हजुर। फेरि कोरोना बढ्यो भनेदेखि हामीलाई यसलाई चाहिँ रोक्न सकिन्छ है भन्ने के छ?
खास गरी हाम्रा दुई तीनवटा आधारहरू छन्। एउटा भनेको संरचनागत रूपमा हाम्रो पालिका लेभलमा नगर प्रमुखको संयोजकत्वमा कोरोना रोकथाम तथा नियन्त्रण समिति, वडा लेभलमा चाहिँ प्रत्येक वडाको वडा अध्यक्षको संयोजकत्वमा चाहिँ टिम, समन्वय समिति नियन्त्रण र रोकथामको लागि।
हजुर
त्यसै गरी हाम्रो केस चाहिँ इन्भेस्टिगेसन तथा चाहिँ ट्रेसिङ भन्ने चाहिँ सिआइसिटी टिम भन्ने हामीसँग अलरेडी छ र हामीसँग कुनै पनि महामारीलाई व्यवस्थापन गर्न आरआरटी टिम पनि छ र विभिन्न संरचनागत रूपमा चाहिँ सरकारले राज्यले तोकेको संरचना हामीसँग कायमै छ।
हजुर
त्यो संरचना क्रियाशील भएर काम गर्ने एउटा अवस्था सिर्जना छ।
छ हजुर
दोस्रो, हामीलाई औजार, उपकरण, औषधि, मास्क, सेनिटाइजर जस्ता सर्जिकल सामग्रीहरू जुन औषधिजन्य सामग्रीहरू कोरोनालाई चाहिँ नियन्त्रण र रोकथामको लागि आवश्यक पर्ने छन्, त्यो मन्थली नगरपालिकाले व्यवस्था गरिरहेको अवस्था छ। व्यवस्थित रूपमा हामीले राखेका छौँ र तत्काल त्यस्तो महामारी आउँदाखेरि हामी व्यवस्थित रूपले सञ्चालन गर्न सक्ने अवस्थामा छौँ र बफर स्टक पनि छ र आवश्यक पर्यो भने हामी खरिद गर्न सक्ने प्रक्रियामा पनि हामीसँग रकमको व्यवस्था छ, त्यो कोषको व्यवस्था हामीसँग छ।
जुटाएर
होल्डिङ सेन्टर, त्यसपछि क्वारेन्टाइन र आइसोलेसनको सन्दर्भमा बीचमा कोरोना केही चाहिँ कम भयो र नियन्त्रणमा आयो जस्तो अवस्था भइसकेपछि विद्यालय पनि चलेको कारणले विद्यालयमा भएका होल्डिङ सेन्टर र क्वारेन्टाइन सेन्टर चाहिँ हामीले विद्यालय सञ्चालन गर्नको अर्थमा हामीले त्यसलाई खाली गर्नुपर्ने बाध्यता भयो र खाली गरेका छौँ।
हजुर हजुर भयो हजुर
तर हामीसँग ती चाहिने भौतिक चिजहरू जुन चाहिँ बेड लगायतका चिजहरू होइन, अब त्यो चाहिँ बेडका सामग्रीहरू, चाहिने आवश्यक सामग्रीहरू हामीसँग छन् सुरक्षित रूपमा।
हजुर हजुर हजुर
त्यसलाई हामीले आवश्यक पर्यो भने तत्काल फेरि पनि म्यानेज गर्न अवस्था छ। आइसोलेसन बेडको हकमा भनेको मन्थली प्राथमिक स्वास्थ्य केन्द्रमा हामीले चाहिँ सञ्चालनमा राखेका आइसोलेसन बेड कायमै छन्। पोलिटेक्निकल इन्स्टिच्युटमा चाहिँ भएका बेडहरू कायमै छन् र अब त्यहाँ चाहिँ त्यो इन्स्टिच्युट सञ्चालन भएको कारणले गर्दा र हामीले त्यो आइसोलेसनमा व्यक्ति राख्नु नपरेको कारणले गर्दा अहिले यसो अवरुद्ध भएको जस्तो देखिएको, त्यो पनि हामी तत्कालै आवश्यकता अनुसार चाहिँ म्यानेज गर्न सक्ने अवस्थामा छौँ।
अवस्थामा छौँ,
हामीले चाहिँ अहिले फेरि हामीले कन्टिन्यू गर्नुपर्ने काम कन्टिन्यू गरिरहेका छौँ र अब सचेत हुनुपर्ने काम हाम्रा फेरि पनि पुनर्क्रियाशील हुनुपर्ने क्रियाकलापहरू पनि फेरि हामीले प्रचार प्रसारका कुराहरू, जनचेतनामूलक कार्यक्रमका कुराहरू निरन्तरता थिए र थप त्यसलाई चाहिँ फेरि तदारुकताका साथ क्रियाशील भएर सञ्चालन गर्ने अवस्था हामीले फेरि पनि सिर्जना गरिरहेका छौँ।
गरेका छौँ,
यहाँ जिल्ला प्रशासन कार्यालयले पनि त्यो तयारी अवस्थामा रहने र त्यस खालका क्रियाकलापहरू अगाडि गर्न मिल्ने नमिल्ने कुराहरूलाई चाहिँ आइडेन्टिफाई गरेर चाहिँ गर्न नमिल्ने चिजहरूलाई चाहिँ नगर्ने भनेर चाहिँ निर्णय गरेको छ।
तयारी अवस्थामा। हजुर,
त्यही अनुसार पनि मन्थली नगरपालिकाले जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नको लागि हामीले एफएम मार्फत पनि प्रचार प्रसार गरेका छौँ र अन्य चेतनामूलक क्रियाकलापहरू पनि हामीले अगाडि बढाएका छौँ।
बढाएको छौँ। नगरपालिका एउटा स्वास्थ्य प्रमुख हैसियतले हाम्रो नगरपालिकामा अहिले सङ्क्रमितको अवस्था शून्य छ,
यतिखेर सङ्क्रमितको अवस्था चाहिँ शून्य नै छ।
शून्य नै छ। यो परिवेशलाई यसरी हेर्दाखेरि भोलिका दिनमा हामीले यसलाई नै टिकाइराख्नको लागि अझ भन्नुपर्दा हाम्रो तयारी, अहिलेको तयारीले हामी सही छौँ?
खास गरी मन्थली नगरपालिकाले सुरुवातदेखि कोभिड-19 को नियन्त्रण र रोकथामको लागि जुन तयारी अवस्थामा राख्दै गयो र जुन तयारी चाहिँ गर्दै गयो र त्यसलाई चाहिँ हामीले म्यानेजमेन्ट गर्न सक्ने अवस्थामा पुग्यौँ।
हजुर,
त्यो सुरुवाती अवस्थामा काफी थिएन र सङ्क्रमण बढ्दै गयो र सबै व्यक्तिहरूलाई चाहिँ सङ्क्रमण भयो भने अहिलेको अवस्थालाई पनि हामीले मध्यनजर गर्दै बढाउनु पर्ने अवस्था पनि सिर्जना हुन सक्छ।
थिएन। हजुर, हजुर,
तर गत साल जुन रफ्तारले चाहिँ सङ्क्रमण बढ्यो र त्योभन्दा के हदसम्म बढ्ने कन्डिसनसम्ममा र अब योभन्दा अलिकति अगाडि जाने कन्डिसनमा हामी अहिले जे अवस्थामा छौँ त्यो हामी एकदमै म्यानेज गर्न सक्ने अवस्थामा छौँ।
हजुर,
र हामीले चाहिँ खास गरी अब सबै व्यक्तिलाई सङ्क्रमण भयो भने पनि त्यसलाई म्यानेज गर्न सक्ने खालको बनाउनु पर्ने कुरामा हामी क्रियाशील हुन्छौँ। र जहाँसम्म लाग्छ मन्थली नगरपालिकामा कोभिड-19 को महामारी नियन्त्रण र रोकथामको लागि अलिकति हामी अगाडि बढ्यौँ भने हामी सक्ने कन्डिसनमा छौँ।
छौँ। स्वास्थ्य सामग्रीहरू हामीसँग पर्याप्त मात्रामा छन्?
स्वास्थ्यका सामग्री तत्काली अवस्थामा हामीले चाहिँ यसलाई व्यवस्थापन गर्न सक्ने अवस्थामा छन् र यो महामारी अझ द्रुत गतिले धेरै बढ्दै गयो भने त्यो त फेरि पूर्ण तयारी गर्नुपर्ने कन्डिसन हुन्छ।
हजुर, हुन्छ, हुन्छ, हुन्छ,
तर त्यो तयारी गर्नको लागि पनि मन्थली नगरपालिकामा कुनै पनि समस्या छैन।
छैन,
कोषदेखि लिएर म्यानेजमेन्ट गर्नको लागि यहाँ चाहिँ सम्पूर्ण अहिलेको अवस्थामा समस्या छैन।
छैन,
मन्थली नगरपालिकामा पछिल्लो समय भित्रिएको कोरोना संक्रमणलाई नियन्त्रणमा लिनको लागि नगरपालिका तयारी अवस्थामा रहेको र सम्पूर्ण पूर्वाधारहरू पनि तयारी अवस्थामा राख्नको लागि नगरपालिका लागि परेको नगरपालिकाका स्वास्थ्य शाखाका प्रमुख केशव फुयालसँग गरिएको कुराकानीपछि अब लागौं समग्र रामेछाप जिल्लाको कोरोना संक्रमणका कारण पछिल्लो अवस्थाको बारेमा के भइरहेको छ, यी र यस्तै विषयमा कुराकानी हामीले जिल्ला अस्पताल रामेछापका स्वास्थ्य प्रमुख जितेन्द्र कर्णसँग गरिएको कुराकानी।
गत सालको अवस्थामा धेरै चाहिँ उहाँहरूले सहयोग गर्नुभयो हामीलाई र हरेक वर्ग क्षेत्रबाट चाहिँ सहयोग पायौँ हामी। सबै सहयोगी वर्ग संस्थाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, नागरिकलाई पनि धन्यवाद दिन चाहन्छु।
एकदम।
र त्यति बेला जो त्रास थियो हामीलाई, गत साल पनि यही चैत्र 11 गतेदेखि लकडाउन भयो र त्यस पश्चात हामी पनि त्रसित थियौँ अलिकति, पब्लिकहरूमा पनि त्रास थियो एक किसिमको, अब कोरोना आउँछ र विश्वको परिस्थिति यस्तो छन्, छिमेकी मुलुक भारतमा पनि यस्तो यस्तो देखिएको छ र हाम्रो नेपालमा पनि अब आउने सम्भावना बढ्यो र त्यसपछि रामेछापमा पनि देखिन्छ भन्ने त्यो त्रास थियो।
हजुर,
र त्यसपछि हामी सबै एकजुट भएर हरेक सङ्घ संस्थाहरू, विभिन्न सरकारी कार्यालयहरू होइन, त्यसपछि हाम्रो पत्रकार साथीहरू, स्वास्थ्यकर्मीहरू सबै लाग्यौँ र त्यति बेला हामी एकदम लड्यौँ, धेरै लडेर एउटा चाहिँ के भयो भने हामीले PCR जम्मा 2600 जतिको गरिसक्यौँ अहिले पनि र त्यसमा पोजिटिभ देखिएका 224 जना अहिलेसम्म छ जिल्लामा, टोटल जिल्लाको अहिलेसम्म त्यति गरेको छौँ हामी।
हजुर, जिल्लाको टोटल। हजुर,
र जे होस् हामी एकजना पनि मानवीय क्षति हुन दिएनौँ, त्यसमा सबैको योगदान छ, त्यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
र अब फेरि अब अस्तिदेखिकै कुरा आइराखेको छ र अस्ति हामी पनि गृह मन्त्रालयको पत्र पायौँ, स्वास्थ्य मन्त्रालयको पनि पत्र पायौँ र हाम्रो छिमेकी मुलुक भारतमा लगायत अन्य विदेशमा पनि अन्य मुलुकहरूमा पनि देखिराखेको छ।
हजुर,
अब कोरोनाको प्रकोप अझै बढ्दै गइरहेको क्रम जारी नै छ र हाम्रो छिमेकी मुलुकमा भएपछि हामी पनि सचेत हुनुपर्छ, त्रसित हुनु हुँदैन तर सचेत हुनु पर्यो।
पर्छ। हजुर, हजुर,
हामी यो 2-3 महिनादेखि के छ भने हामी धेरैजनाले यो कोभिडको अलिकति बिर्सिन लागेका थियौँ होइन।
एकदम हजुर हजुर, अलि हेलच्याकाइ बढ्यो।
जस्तो जनस्वास्थ्यको मापदण्ड चाहिँ के हो, कसरी हो, हेलचेक्राइ बढी भयो। कहिलेकाहीँ त कुनै कुनै सहरमा गयो भने मास्क लगाएको मान्छे देखेपछि ए अहिले पनि कोरोना छ भने चाहिँ त्यस्तो चाहिँ छ होइन, र थियो।
हजुर
र अब फेरि के भयो भने मान्छे अलि सचेत हुन लाग्यो। र मेरो अनुरोध पनि के छ भने अहिले पनि सचेत हुनुपर्छ। यो अहिले पूर्ण रूपमा जति पनि कोभिड खोप लगायौँ हामीले, धेरै व्यक्तिले खोप पनि लगायौँ होइन, र अहिले पनि दोस्रो चरणको कतिजनाको बाँकी हुनुहुन्छ, उहाँलाई खोप लगाउन पनि अनुरोध गर्दै अहिले पनि सचेत रहनुपर्छ र जनस्वास्थ्यको मापदण्डहरू पुरा गरिराख्नुपर्छ हामीले।
हजुर
र यसको बारेमा प्रचार प्रसारका कुराहरू छन् होइन, त्यो कुराहरू अझै पनि गर्नुपर्छ।
हजुर
र यहाँहरूलाई मैले के अनुरोध गर्छु भने आम नागरिकमा यो दूरीका कुराहरू, हात धुने कुराहरू, मास्कका कुराहरू, भिडभाड नगरिदिने। अस्ति पनि डिसिसिएमसीको बैठक गऱ्यौँ हामीले 10 गते हाम्रो सिडिओ साहबको अध्यक्षतामा, र त्यसमा पनि त्यो हामीले केही कुराहरू निर्णय गऱ्यौँ।
हजुर हजुर।
विभिन्न मिटिङहरू, सेमिनारहरू, भेलाहरू, यस्तो जमघट हुने ठाउँहरू त्यो नगरिदिन चाहिँ अनुरोध म पनि गर्न चाहन्छु।
समग्र जिल्लाको अवस्थामा यहाँले ठ्याक्कै अहिले हामी कोरोनाको त्रसित चाहिँ कतिको देख्नुहुन्छ यहाँले जनमानसमा? हिजोको दिनमा भन्दा आज अलि कम देखिएको?
त्यो एकदम सही कुरा हो। आज सुरु सुरुमा नयाँमा अन्यौलता थियो, मान्छेले के हुन्छ कसो हुन्छ, तर अहिले एकदम यहाँले भने जस्तै धेरै व्यक्ति, धेरै आम नागरिकहरूमा के भएको छ भने त्यति त्रास छैन अहिले पनि।
हजुर
तर त्रास राख्नु पनि हुँदैन मेरो पनि विचारमा, र त्यसलाई अलिकति सचेत हुनुपर्छ। तर त्यो कुराहरू हामी नेग्लिजेन्स गर्नु हुँदैन।
हजुर
अब कोरोना मलाई लाग्दै लाग्दैन, आउँदै आउँदैन भने त्यस्तो धारणा राख्नु हुँदैन। किनकि जब भारतमा आइसकेपछि दिनको करिब करिब दिनमा हाम्रो चाहिँ प्रत्येक दिन आइराखेको छ। इन्डियाको हाम्रो नेपाली दाइ भाइहरू गएको छन्, उहाँहरू आउने क्रम जारी छ।
हजुर
त्यही भएर हामी सचेत हुनुपर्छ। उहाँहरूलाई सम्झाउने कुराहरू, जो मापदण्डका कुराहरू गर्नुपर्ने पुरा त्यो गराउनुपर्छ हाम्रो। र मान्छेहरूलाई अलि सचेत हुनु पर्यो। त्यति नेग्लिजेन्स हामी सुते जस्तै भयौँ कि केहीजना केही दिन सुते जस्तै भयो।
एकदम हजुर
कसैले अब कोरोना गइसक्यो मतलबै छैन, तर समय यस्तो छ, अब त्यही भएर सचेत हुनुपर्छ हामी।
हजुर। अहिलेसम्म हामी त फेरि खोपको चरणमा पनि छौँ, पहिलो दोस्रो हुँदै हामी अहिले खोप लगाउने क्रममा पनि छौँ। हामी चाहिँ रामेछाप जिल्लाको अवस्थामा अहिलेसम्म कतिजनाले कोरोना खोप लगाएर अब माग यहाँले खोप लगाउनको लागि चाहिँ म पनि खोप लगाउँछु भन्ने खालको त्यस्तो चाहिँ के देख्नु भएको छ?
यस्तो छ, अब सुरु सुरुको चरणमा आउने बेलामा जब हाम्रो पहिलो चरण आयो माघ 14 गतेदेखि, त्यति बेला धेरै व्यक्ति अन्यौल हुनुहुन्थ्यो, लगाउने कि नलगाउने, नेपाललाई प्रयोगशाला जस्तो बनाइदियो, यसलाई डब्लुएचओले रिकमेन्ड गरेको छ कि छैन, त्यस्तोहरू थियो।
हजुर हजुर
र शङ्का उपशङ्का गर्नु स्वाभाविक पनि थियो। नयाँ नयाँ खोप थियो, भारतले दियो, त्यसमा पनि शङ्का धेरैले गर्यो। त्यसपछि बिस्तारै हामी 24 गतेसम्म लगायौँ, मान्छेहरू केही बढ्यो, तर त्यति बेला पनि करिब करिब 66% जति व्यक्तिले लगाउनु भयो। लक्षित वर्ग जसमा स्वास्थ्य कर्मी हुनुहुन्थ्यो, महिला स्वयंसेविकाहरू, एम्बुलेन्स चालकहरू लगाउनु भयो।
हजुर
दोस्रो पनि चरण हामीले यो फाल्गुनको हामीले चाहिँ उता 2 गतेदेखि सुरु गऱ्यौँ 10 गतेसम्म।
हजुर
त्यसमा पनि त्यति पहिलाको तुलनामा अलिक बढ्यो मान्छे, विश्वास भयो।
एकदम हजुर भयो हजुर
केही व्यक्तिहरूलाई चाहिँ होइन यो त केही हुँदो रहेछ, लगाएका व्यक्तिहरूलाई चाहिँ केही भएको छैन भने विश्वास बढ्दै गयो त्यो। र अस्ति फेरि हामी जब आम नागरिकमा 65 वर्षभन्दा माथि, कहीँ कहीँ 55 वर्षभन्दा माथि गयौँ यो 23 गतेदेखि, र त्यसमा अझै बढ्ने क्रम बेसी देखियो।
एकदम एकदम हजुर देखियो हजुर
र यो भर्खर 3-4 दिनदेखि अब मलाई फोन आइरहेछ, भ्याक्सिनको पनि सर्टेज अलि भइरहेछ र यो इन्डियाको न्युजहरू हामी सुन्छौँ, यसरी यसरी बढ्यो भनेर यो 2-3 दिनदेखि मलाई धेरै फोन आउनु थाल्यो, सर भ्याक्सिन छ कि छैन, हामी पनि लगाउँछौँ।
हजुर
अब मान्छेलाई अलिकति जागरुकता बढ्दै गयो, अवेरनेस हुँदै गयो, भ्याक्सिन चाहिन्छ भनेर त्यस्तो देखिन्छ अहिले पनि।
हजुर
तर अहिले छ।
अहिले पनि त्यस्तो देखिन्छ।
र अहिलेसम्म हामीले जम्मा जिल्लाभरिको कुरा गऱ्यौँ भने पहिलो, दोस्रो, तेस्रो चरण गरेर जम्मा 18,870 जना आजको मितिसम्म लगाइसकेका छौँ।
आजसम्म लगाइसकेका छौँ। कोरोनाको खोप लगाइसकेपछि चाहिँ फेरि कतै कतै सुनिन्छ कोरोनाको खोप लगाए पनि फेरि सङ्क्रमण चाहिँ भयो भन्ने पछि दोहोरिएर आउँछ भने यहाँले चाहिँ अलिकति आम नागरिकहरूको धारणालाई बुझेर कोरोनाको खोप लगाइसकेपछि मान्छेले पछि सङ्क्रमणै नहुने हो कि त्यसमाथि अलिकति उसको इम्युनिटी पावर बढाउनको लागि लगाउने हो कि के छ यो चाहिँ?
एकदम धन्यवाद छ, यो आम नागरिकसम्म यो कुरा पुगोस् मेरो भनाइ।
हजुर
यो खोप लगाउने भनेको एउटा के हो भने यो सुरक्षा दिने हो, यो चाहिँ लाग्दै नलाग्ने भनेको होइन।
होइन
तर यसले मान्छेमा एक किसिमको चाहिँ रेसिस्टेन्स पावर या एन्टिबडी तयार गर्छ, यसले बढाउँछ।
हजुर हजुर
र यसमा चाहिँ दोस्रो 2 डोज लिनुपर्छ, 2 मात्रा।
पहिलो मात्रा लिइसकेका व्यक्तिहरूले 8 देखि 12 हप्ताको फरकमा तेस्रो के अरे दोस्रो मात्रा लिनुपर्छ।
हजुर।
र त्यो लिइसकेपछि के हो भने धेरै हदसम्म यसको 70 देखि 90% यसले प्रिभेन्सन गर्छ, यसले सुरक्षा दिन्छ।
दिन्छ। हजुर।
तर यसले लाग्दै लाग्दैन भन्ने होइन, यसले यसको सम्भावना घटाउँछ, 70 देखि 90% सम्भावना घटाउँछ। अर्को कुरा यदि लागि नै सक्यो भने त्यसको चाहिँ सिकिस्तपना जो हुन्छ नि, सिरियसनेस हुन्छ, त्यसको गम्भीरतालाई यसले चाहिँ घटाउँछ।
एकदम। हजुर। घटाउँछ।
तर अहिले टोटल पब्लिक पनि नेपालमा हेरियो भने धेरै त छैन, त्यो 3 देखि 5%लाई कभर भइसकेको छ।
छ। हजुर।
र हाम्रो अहिले जिल्लामा पनि मैले भने 18,870 जनाले लगाइसक्नुभयो।
हजुर।
र अब फेरि आगामी दिनहरूमा राज्यले चरणबद्ध चाहिँ यो भ्याक्सिन पुर्याउने लक्ष्य राखेको छ। अब कतिसम्म सम्भव छ त्यो हेरौँ। र यसको चाहिँ कोभिडको भ्याक्सिन सबै वर्गमा चाहिन्छ।
अहिले हाम्रो रामेछाप जिल्लाको 8वटै स्थानीय तहका जनप्रतिनिधि भनौँ त्यति बेलाका निर्वाचित जुन छन् उहाँहरूले सबैले लगाइसक्नु भयो?
उहाँहरूले धेरै स्वास्थ्य कर्मीले र त्यसपछि स्वयंसेविका र जनप्रतिनिधिहरू हुनुहुन्छ, हाम्रो जुन निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले पनि लगाउनु भयो धेरै।
हजुर।
त्यसमा 5-10% मात्रै बाँकी हुनुहुन्छ र त्यो पनि अर्को चरणमा गर्दाखेरि फेरि लगाइयो, उहाँहरू पुनः आउनुभयो।
हजुर।
र त्यसै गरी चाहिँ धेरै उहाँहरू छुट्नु भएको छैन। मेरो विचारमा त्यस्तो ठ्याक्क एक्ज्याक्ट डाटा त निकालेको छैन कतिजना छुट्नु भएको छ उहाँहरू, तर जे होस् अहिले पनि हामीले करिब त्यहाँ 3 देखि 4% मात्रै हो, 5% भन्दा बेसी छुटेको छैन उहाँहरू छैन।
हजुर। छैन। हजुर। हजुर।
र अहिले यो हाम्रो 55 वर्षभन्दा माथि र 65 वर्षभन्दा माथिको लगायौँ पछिल्लो चरणमा।
हजुर।
यसमा 55 वर्षभन्दा माथि लगायौँ चारवटा पालिकामा, त्यहाँ हेर्दाखेरि 86% प्रगति भएको छ, 86%।
एकदम। 86%
र यो अहिले 65भन्दा माथि हामीले यो चारवटा पालिकामा लगायौँ, दुईवटा नगरपालिका र दुईवटा गाउँपालिकामा, त्यहाँ पनि अहिले चाहिँ 79, 79% प्रगति देखियो।
प्रतिशत। यहाँलाई चाहिँ हाम्रो जिल्लामा अब पछिल्लो समय कोरोना सङ्क्रमण बढिहाल्यो भनेदेखि हामीसँग स्वास्थ्यका सामग्रीहरू जुन त्यति बेलाको जस्तो पिपी सेट होइन, त्यसै गरी सेनिटाइजर, मास्क लगायतका ती स्वास्थ्य सामग्री अत्यावश्यक छन् नि जुन, ती चाहिँ हामीसँग कतिको उपलब्ध छन्?
एकदम धन्यवाद पुनः यहाँलाई, हामीलाई सचेत पनि गराउनुहुन्छ बेला बेलामा यहाँले। अस्ति पनि हाम्रो छलफल भयो, दुईवटा मिटिङ बस्यौँ र यो हामी पनि अलिअलि त्यो बिर्स्या कता कता कोरोना भन्दा पनि अन्त अन्त पनि ध्यान अरू अरू कार्यक्रमतिर गइरहेको थियो। तर फेरि के भयो भने अहिले यो पिपी हामीसँग छ र यसको लागि कतिपय क्वारेन्टाइनका कुराहरू, आइसोलेसनका कुराहरू धेरै ठाउँमा अब क्वारेन्टाइन आइसोलेसनका सामानहरू सुरक्षित राखेर विद्यालयहरू सञ्चालन भयो होइन, त्यस्ता छन्।
हजुर। भयो। हजुर। हजुर।
तर त्यो सामानहरू हामीसँग छँदैछ, भौतिक पूर्वाधारहरू अहिले कतिपय छन्। र अब अस्तिदेखि हामी त्यो विभिन्न पालिकासँग समन्वय गर्दैछौँ र यसरी अब क्वारेन्टाइनलाई सञ्चालनमा ल्याउनु पर्ने हुन्छ, केही चाहिँ आइसोलेसन ल्याउनु पर्ने हुन्छ।
हजुर।
पिपिई सेटका कुरा हामीसँग कति छन्, सब स्टक माग्दैछौँ।
एकदम। हजुर।
अब जिल्लामा पनि अहिलेसम्म हामीसँग धेरै छैन, मास्क पनि धेरै छैन, सेनिटाइजर पनि धेरै छैन, तर थोरै थोरै राखेका छौँ किनकि यसको अब आवश्यक सायद नपर्ला कि हामी पनि अलिअलि त्यसको त भन्नेतिर ध्यान गयो।
छैन भन्नेतिर ध्यान भयो। हजुर।
तर अब फेरि परिस्थिति अर्कै भयो, त्यही भएर हामीसँग अलिअलि छ।
परिस्थिति फेरि अर्कै भयो।
र अब कसरी यसलाई चाहिँ बढोतरी गर्न सकिन्छ, यसमा कसरी वृद्धि गर्ने, सबै हामी विभिन्न स्थानीय सरकारसँग पनि समन्वय गरेर स्वास्थ्य कार्यालयले पनि हिजो पनि कुरा गरेका थियौँ मन्त्रालयमा।
हजुर।
अब अनि मन्त्रालयले पनि खरिदको प्रोसेस गर्दैछ, ठिक छ, तपाईँहरू चिन्ता नगर्नुहोस्।
हजुर।
हामी चाहिँ विभिन्न पिपीका कुरा, भिटिएमको कुरा, मास्क, सेनिटाइजरका कुराहरू अब हामी रिजर्भ गर्न लागिसक्यौँ।
लाग्न सक्छौँ। यहाँलाई चाहिँ के लाग्छ अहिले अब स्वास्थ्य प्रमुख हुनुहुन्छ जिल्लाको समग्रको रूपमा, हामीले महामारी जित्नको लागि एकताभित्र नै बल चाहिन्छ। हामी सबैभन्दा ठुलो कुरो त स्थानीय जनप्रतिनिधि, पत्रकार भनौँ, नागरिकहरूकोले चाहिँ यहाँसँग कतिको जुन स्वास्थ्य मापदण्डको कुराहरू होइन पालना गर्नुपर्ने नियमभित्र कतिको बसेका छन्, समन्वय कतिको भएको छ?
सुरुमा पनि उहाँहरूलाई सबै वर्गलाई धन्यवाद दिएको थिएँ र मलाई अहिले पनि के लाग्छ भने हामी यदि सफल भयौँ सबैको योगदान हो, धेरैजनाको चाहिँ प्रत्यक्ष सहयोग भयो र अप्रत्यक्ष रूपमा पनि धेरैले सहयोग गर्नुभएकै रहेछ।
हजुर। हजुर।
त्यो सहयोग गर्ने क्रममा कतिपय व्यक्तिहरूलाई अलिक केही समस्या पर्यो होला, जस्तो क्वारेन्टाइनमा राख्यौँ हामीले, त्यति बेला धेरै चाहिँ स्वेच्छाले बस्न चाहनुभयो, आइसोलेसनमा स्वेच्छाले बस्नुभयो।
हजुर।
एक दुईजना व्यक्तिको आफ्नो बाध्यता थियो होला उहाँहरूको, त्यही भएर अलिकति सहयोग गर्न चाहिँ हिचकिचाउनुहुन्थ्यो।
बस्नुभयो। हजुर।
र त्यसमा चाहिँ अब हाम्रो सुरुदेखि हेऱ्यौँ भने जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालयदेखि विभिन्न सञ्चारकर्मीहरू, स्थानीय सरकार प्रमुखहरू, स्थानीय सरकारका स्वास्थ्य कर्मीहरू, हाम्रो सबै स्वास्थ्यकर्मी जिल्लाभरिको विभिन्न अन्य कार्यालय र नागरिकसम्म पनि विभिन्न राजनैतिक दलका नेताज्यूहरूले पनि सहयोग गर्नुभयो यसमा धेरै।
हजुर। कर्मीहरू गर्नुभयो। हजुर।
र त्यसकै प्रतिफल के छ भने रामेछापमा यही छिमेकी जिल्लामा हेऱ्यो भने धेरै प्रभावित भयो।
भयो।
सिन्धुलीको कुराहरू दोलखामा देखियो भने त्यस्तो छ, तर रामेछापमा हामी धेरै सबै वर्गलाई म धन्यवाद दिन चाहन्छु पुनः पनि।
हजुर।
र अब आगामी दिनमा पनि यस्तै किसिमको सहयोग चाहिन्छ र एकदम धैर्यताका साथ त्रसित हुनु हुँदैन, तर सजगता अब अपनाएर यदि गऱ्यौँ भने यो कोरोना पनि हामी यसै गरी चाहिँ जित्छौँ।
जित्छौँ भन्ने कुरा। अन्त्यमा यहाँलाई रामेछाप जिल्लाका समग्र जिल्लावासीहरूमा एउटा स्वास्थ्य प्रमुख जिल्लाको हैसियतले चाहिँ के भन्न चाहन्छ?
रेडियो मार्फतै म के अनुरोध गर्न चाहन्छु भने पुनः जब विगतका दिनहरूमा हामीले जसरी सहयोग गऱ्यौँ र आफू पनि सचेत भयौँ, आम नागरिकको जिम्मेवारीपन र त्यस्तै विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्नो जिम्मेवारीपन जसरी निर्वाह गर्नुभयो त्यसलाई अझै चाहिँ प्रभावकारी ढङ्गले चाहिँ गरिदिनु भयो भने पक्कै पनि यो कोरोनालाई जितिन्छ।
भयो।
र यो जनस्वास्थ्यको मापदण्ड यहाँहरूलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने जनस्वास्थ्यको मापदण्ड अपनाउँ र धेरै भिडभाड भेला हुने कुराहरूमा अलिकति सचेत हुनुपर्छ हामी।
हजुर।
र यसरी गर्दाखेरि यो कुराहरू चाहिँ जनमानसमा जाओस्, समुदायमा पनि जाओस्, जो अग्रपङ्क्तिका हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूले यो मेसेज चाहिँ आफ्नो घर परिवार छिमेकीमा दिनुहुन म अनुरोध गर्दछु।
जिल्ला अस्पताल रामेछापका स्वास्थ्य प्रमुख जितेन्द्र कर्ण र मन्थली नगरपालिकाका स्वास्थ्य प्रमुख केशव फुयालसँगको कुराकानीसँगै हामी आजको कार्यक्रमको अन्तिममा आइसकेका छौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? यो कार्यक्रमलाई अझै प्रभावकारी र नगरमुखी बनाउन के गर्नु पर्ला? सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुन्छ, जसको लागि हाम्रो टेलिफोन नम्बर 048 540 326 र 048 540 198मा फोन गर्न सक्नुहुनेछ। साथै तपाईले यो कार्यक्रम सुनिरहनु भएको रेडियो मार्फत पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ।
हवस् त, अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै साथी अनितासँगै मिलन पनि बिदा हुन्छु। रेडियो सुन्दै गर्नुहोला। नमस्ते।